सर्वमंगलम मंगले सर्वार्थ साधिके शरणेकं त्र्यम्बकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले र ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, चिना टिप्पण, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै दिन दशा ग्रह नक्षत्र भूत वर्तमान र भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा अथवा व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा। यस्तै विभिन्न समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन्, तिनैले नै तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छन्। तिनैले नै मानिसलाई विचार, सिद्धान्त र मानिसको सोच विचारलाई पनि परिवर्तन र मानिसलाई समस्याको विषय बनाउने गर्छ। जस्तो तपाईहरूको चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू भयो भने के हुन्छ भन्दाखेरिमा शुभ र अशुभ फलहरू दिन्छ चिना। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार गुरु।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
म आफ्नै।
जन्ममिति भन्नुहोस्।
2052 साल
हजुर।
पुस 4 गते।
9 महिना 4 गते, समय
बिहान 8:30।
8 बजेर 30 मिनट। जन्म जिल्ला?
झापा।
जन्म जिल्ला झापा हो।
हजुर।
झापा, ल ठिक छ, हेरौँ के अरे अब के नाम, राशि, नक्षत्र, बार मिल्छ मिल्दैन। हजुरको के बारको जन्म? यहाँ त मङ्गलबार आयो के रे?
हजुर मङ्गलबार हो।
मङ्गलबारको जन्म, तुला राशि हेर्नुहुन्छ?
हजुर।
अनि तपाईँको सरकारी जागिरमा समस्या छ भन्छ, जागिर छैन होला होइन?
हो।
अनि अलिकति विवाहमा पनि ढिलो हुने, विवाह भयो छिटो विवाह भयो बुढाबाट टाढा बस्न पर्ने, अलि विवाहमा पनि अवरोध गर्छ त के गर्नुभएको छ विवाह?
विवाह गरेको छैन।
गाह्रो छ त हजुर, थाई जागिर हुन गाह्रो, विवाह हुन गाह्रो। अहिले अब 30 वर्षको हुन लाग्यो होइन?
हजुर।
अब यो विवाहमा त कुरोकानी मिल्दै मिल्दैन त ग्रहले के गर्ने होला?
खै।
अब मान्छे त माग्न त आइरहेछन् होला, कुरोकानी मिल्दैन होइन?
हजुर।
के छ अहिले घरदेखि टाढा हुनुहुन्छ कि अस्थायी जागिर खानुभएको छ?
घरमै छु।
अनि अहिले अलिकति नराम्रो ग्रह चलो त, मातापिताको स्वास्थ्यमा समस्या आउने, पढाइ ब्रेक हुने, यसो विदेशतिर जान मन लाग्ने भन्छ, क्यार्नु आहा?
जान खोज्दैछु।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2052 साल 9 महिना 4 गते मङ्गलबार परेको छ, विशाखा नक्षत्र दोस्रो चरण तुबाट नाम उठेको छ, विशाखा नक्षत्र दोस्रो चरण तुबाट नाम उठेको छ, राशिमा तुला राशि छ। सबैभन्दा तपाईँको जीवन पद्धतिमा यो विशाखा नक्षत्रले दुःख दिन्छ। विशाखा नक्षत्र भनेको बृहस्पति ग्रहको नक्षत्र हो। विशाखा नक्षत्रमा जन्मिने लेडिज मान्छेको देवर नभएको घरमा परियो भने त राम्रै हुन्छ, अथवा देवर भएको घरमा परियो भने देवरलाई हानि नोक्सानी पुर्याउने, विवाह हुन गाह्रो हुने यो विशाखा नक्षत्रले।
लग्न स्थानमा शुक्र छ। लग्न स्थानको शुक्रले ज्ञानी ध्यानी विद्वान बनाउँछ, दुश्मनलाई नाश गर्छ। दोस्रो स्थानमा शनि छ, विदेशै जानुपर्छ, विदेशी डलर कमाउनु पर्छ। दोस्रो स्थानको शनिले पैतृक सम्पत्ति पनि अलिकति अवरोध गर्छ भनेको छ। तेर्सो स्थानमा केतु, भाग्यमा राहु छ। तपाईँको भाग्य उदय ढिलो हुन्छ। तपाईँको थाई जागिर हुन ढिलो, विवाह हुन ढिलो, विवाह भए पनि पुत्र हुन ढिलो, विदेश जान ढिलो, विदेश गए विदेशी नागरिक हुन ढिलो। यो जीवनमा भाग्यको राहु केतुले 42 वर्ष, 48 वर्ष, 46 वर्षभन्दा अगाडि प्रगति हुन दिँदैन। त्यहाँभन्दा अगाडि गरेको प्रगतिमा विभिन्न अवरोध गरिरहन्छ बीचबीचमा भनेको छ। चौथौँ, पाँचौँ, छैटौँ, सातौँ, आठौँमा कुनै ग्रह छैन। भाग्यस्थानमा राहु छ। भाग्यस्थानको राहुले 42 वर्ष, 48 वर्ष, 58 वर्षमा भाग्य उदय हुन्छ। त्यहाँभन्दा अगाडि भाग्यमा धेरै दुःख कष्ट हुन्छ भनेको छ। अब ग्रहले त के हुने हो? बिहा हुन नदिने हो कि, विवाह भए पुत्र हुन नदिने हो कि, विदेश जान नदिने हो कि, थाई जागिर हुन नदिने हो कि, यो त 905वटा तत्त्व हुन्छ। भाग्यको राहु तेर्सो स्थान केतुले 52 वर्ष, 58 वर्षपछि सुखी सम्पन्न भद्र भलाद्मी हुन्छ। त्यहाँभन्दा अगाडि जीवनमा धेरै स्टेकल हुन्छ भनेको छ। दशौँ स्थानमा चन्द्रमा छ। दशौँ स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ। कृषि सम्बन्धी भेटनेरी पढो भने राम्रो, कृषि मन्त्रालयको जागिर भन्छ। 11मा कुनै ग्रह छैन। 12औँ स्थानमा चारवटा ग्रह छन्। 12औँ स्थानको चारवटा ग्रहले कुल दीप, कुलको राजा बन्छ भनेको छ। राजनीतिमा लाए मन्त्री भइन्छ, जागिर खाए उच्च अधिकारी भइन्छ। पढ्दै गयो एउटा विषय दुईवटा विषयमा डाक्टर पनि गरिन्छ, डिग्री पनि गरिन्छ, जुनसुकै फ्याकल्टीमा पनि। डिबी चिट्टा लटरी पर्छ, अकस्मात धन प्राप्ति हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ। 12औँ स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर। 12औँ स्थानको सूर्य र बृहस्पतिले डेन्टिस्ट डाक्टर भन्नुहुन्छ भनेको। बुध र बृहस्पतिले युनिभर्सिटीको लेक्चर भन्छ, बोर्डिङ स्कुल कलेजको टिचर। 12औँ स्थानमा बुध र मङ्गल राष्ट्रपति योग छ। राष्ट्रपतिले पति सुख मिल्दैन। पति सुख भनेको के त? बुढासँग केटो मान्छेसँग सम्बन्ध जोडिनै नदिनु, यदि जोडिए पनि टाढा राखिहाल्छ भनेको छ। यो बुध र मङ्गल राष्ट्रपति योगले के हुन्छ भने पति सुख मिल्दैन। 12औँ स्थान मङ्गल तपाईँ माङ्गलिक हुनुहुन्छ, एक नम्बर कुरो। 12औँ स्थानमा सूर्य र मङ्गल ज्वालायोग छ। ज्वालायोगले उद्योगपति बनाउँछ, सरकारी जागिर हुन दिँदैन, भए पनि पेन्सन पाक्न दिँदैन, ठुला ठुला कन्सल्टेन्सी कम्पनी फ्याक्टरीको मालिक बनाउन सक्छ, तर थाई जागिर हुँदैन। थाई जागिर खाए पनि भविष्यमा निलम्बनमा परिन्छ भनेको छ। 12औँ स्थानमा बुध र बृहस्पति एकै ठाउँ बस्यो, ढिला सुस्ती, जे गर्दा पनि ढिलो, सबै कुरामा ढिलो हुन्छ भनेको छ। अब तपाईँको 12औँ स्थानमा बृहस्पतिले विदेशै जान्छ, धन टिक्न पनि दिँदैन भनेको छ। अब तपाईँको चिनाको कुण्डलीमा कालसर्प योग पर्यो। अब यहाँ पर्न त सूर्य र मङ्गल ज्वाला योग पर्यो, माङ्गलिक योग पर्यो, राष्ट्रपति योग पर्यो, कालसर्प योग पर्यो। तपाईँहरू भन्नुहुन्छ कालसर्प योगको शान्ति गर्ने भन्नुहुन्छ, माङ्गलिकको शान्ति पनि हुन्छ भन्नुहुन्छ। अब यो नवै ग्रहको शान्ति गरे सबै सिद्धिन्छ। के भन्नुहुन्छ भगवान विष्णु भने अमृत खाइसकेपछि केही खान बाँकी रहँदैन अरे। त्यस्तै तपाईँले यो नौ थरीको टिको, नौ थरीको कपडा, नौ थरीको अन्न, नवै थरीका फुल, सुन चाँदी तामाका नागहरू, गाई, कन्यादान, बोको, गधा, हात्ती, घोडा, भैँसी, गाई अनि कन्यादान गर्नु भने तपाईँको प्रगति छिटै हुन्छ। त्यसो भएको कारणले तपाईँले 25 वर्षभित्र, 18 वर्षदेखि 25 वर्षभित्रमा बिहा गरिसक्नुपर्ने। 18 वर्षदेखि 25 वर्षको समय भनेको तपाईँको बिहेको समय हो, एकदम बेटर समय। अहिले तपाईँलाई नराम्रो ग्रह चलिरहेछ, सङ्कटा ग्रह चलेछ। सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलतशोधनम राहु बाहु खाउ राहु बाहु जनम विवादनम भन्छ। आफन्त मान्छेमा भैरभाव हुन्छ, खाएको जागिर छोड्नुपर्छ, विदेश जानुपर्छ भनेको छ। अब तपाईँले यो राम्रोसँग ग्रह शान्ति गर्नुहोस्, तपाईँको विवाह हुन्छ कि जागिर हुन्छ कि विदेशको भिसा आउँछ र तपाईँको कामहरू सफल हुन्छन्, तपाईँ आत्तिनु पर्दैन। किनकि अब अहिले तपाईँ 30-31 वर्षको हुँदै हुनुहुन्छ, तपाईँलाई अझ 4 वर्षसम्म सङ्कटा ग्रह छ। राहु ग्रह 4 वर्ष, केतु ग्रह 4 वर्ष, 8 वर्षसम्म सङ्कटा ग्रह चल्छ। त्यसो भएर अझ 4 वर्षको समय भनेको तपाईँको नराम्रो छ। ग्रह शान्ति स्वस्ति गर्नुहोस्, भिसा लाउनुहोस्, विदेश जानुहोस्। अनि अब तपाईँको 33-34 वर्षपछि राम्रो केटो आयो भने बिहा गर्नुहोस्, होइन अहिले नै त्यस्तो केही केटाहरू आछन् भने ग्रह शान्ति गरेर बिहा गर्दा राम्रो। तर राहु ग्रह चलेको बेला बिहा नगर्दै राम्रो, किनकि तपाईँ अब 30-31 वर्ष यत्रो वर्ष बसिहाल्नुभयो, अब 2-3 वर्ष बसेर 34तिर बिहा गर्दा राम्रो। अब भविष्यमा त के हुन्छ भन्दाखेरि अब 34-35 भन्दा अगाडि बिहा गर्नु नगर्नु भने आहा ज्योतिषले।
त्यहाँभन्दा अगाडि म बिहा गर्दिनँ भनेपछि के हुन्छ त? भाग्यको राहु केतु उच्चको छ, अवसरहरू धेरै आउँछ, त्यो अवसरहरूलाई चिन्नुपर्छ। त्यसो भएको कारणले तपाईँको यो नवै ग्रहको शान्ति गरे तपाईँ राम्रो कामहरू बन्ने, विवाह हुने, सन्तान हुने, विदेश जाने, राम्रो कमाइ काज, जिन्दगी सुधारेर राम्रैसँग जिन्दगी बित्छ। यो नवग्रहले तपाईँलाई दुःख दिएको छ। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूलाई हामीले फोन गर्नुभयो, यो लाइभ प्रोग्राममा फोन गरिसकेपछि तपाईँको बार पनि मिलो, राशि पनि मिलो भने तपाईँको केमा समस्या हो त? या तपाईँको समस्यै छैन कि? तपाईँको विवाहमा समस्या हो कि, सन्तानमा समस्या हो कि, थाई जागिरमा समस्या हो कि, विदेशको भिसामा रिचेको कि, चोटपटक दुर्घटना छ कि, मातापिताले भनेको मान्दैन कि, राम्रो छ कि नराम्रो छ कि, आफन्त मान्छे कसैलाई गुमाइयो कि, नाम मिलो, राशि पनि मिलो, बार पनि मिलो भनेपछि तपाईँको के हुन्छ भने हामीले फलादेश दिने हो। अब तपाईँको नाम पनि मिल्दैन, राशि पनि मिल्दैन, बार पनि मिल्दैन भनेपछि तपाईँले भुल्नुभयो कि मिस्टेक गर्नुभयो कि सर्टिफिकेट नागरिकताको टिपाउनु भएको छ, सर्टिफिकेट नागरिकतामा एउटा जन्ममिति, चिनामा अर्को छ कि, जन्मेको तिथिमिति अर्को हो, तपाईँ भुलेर अर्कोबाट हेरिरहनु भएको छ कि, त्यसो भएर तपाईँहरूलाई हामीले के भन्छौँ भन्दाखेरि यहाँ फोन गरिसकेपछि बार, नाम, राशि, नक्षत्र मिल्नुपर्छ। बार, नाम, राशि, नक्षत्र मिल्यो भने तपाईँको समस्या के हो त, तपाईँ के समस्यामा अल्झिरहनु भएको छ त भन्ने कुरा ज्योतिषले बताउने हो। अब तपाईँको जन्ममिति बताउने, के नाम के राशि हेर्नुहुन्छ, के को लागि सोध्नुभएको भनेपछि मैले जागिरको बारेमा सोधेँ आम गुरु, थाई जागिर हुन्छ कि नै भनेपछि के भन्छ ज्योतिषले? यिनी ग्रह शान्ति गर्नुहोस् हुन्छ भन्छ, नहुने त पृथ्वीमा केही पनि छैन, त्यो होइन। तपाईँको नाम, राशि, नक्षत्र, बार मिल्यो भने तपाईँलाई केमा समस्या हो त, यो ग्रहले तपाईँलाई यो दुःख दिएको छ, यो ग्रहको शान्ति गरेर यो हुन सक्छ अथवा यो हुन्न, तपाईँ यो बाटोतिर लाग्नुहोस् भन्ने हो कि। अब नाम पनि मिल्दैन, राशि पनि मिल्दैन, बार पनि मिल्दैन, त्यही हो भनिदिनुहोस् त के हुन्छ त्यहीमा भनेपछि त विश्वमा 8 अरब जनसङ्ख्या छ, 12वटा राशि हुन्छन्, तपाईँले के गर्नुभएको छ भन्ने कुरो थाहा हुँदैन। एउटा कुरा। अर्को कुरो भनेको अहिलेको आधुनिक जमाना हो कि वैज्ञानिक जमानामा हामी चाहिँ ढुङ्गे उक्का मान्छे होइनौँ। हामी वैज्ञानिक जमानामा आफैले पनि आफ्नो जीवन बुझ्न सकिन्छ। किन विभिन्न नेटवर्किङ छन्, विभिन्न एपहरू छन्, त्यसमा जाने, आफ्नो जन्ममिति हान्ने, बार, नाम, राशि, नक्षत्र मिल्यो भने मिल्यो, मिलेन के कारणले मिलेन त, किन मिलेन त, यसको रहस्य के हो? जब इच्छा छैन त उपाय छैन। त्यसो भएर हामीले हिजो दुईजनाको नाम पनि मिलेन, राशि पनि मिलेन, बार पनि मिलेन, फलादेश दिएनौँ। किन? अब त्यो नाम, राशि, नक्षत्र तपाईँले भुल्नुभएको कि होइन कि होइन? त्यसो भएर त्यसरी दुःख मान्ने पर्ने कुरा, रिस राग गर्नुपर्ने कुरा आवश्यक हुँदैन। किनकि हामीले नाम, राशि, नक्षत्र मिलो, बार मिलो भने त बाध्यताले तपाईँले टेलिभिजनमा हजारौँ मान्छेलाई जितेर फोन गर्नुभएको छ, तपाईँलाई फलादेश दिने हो। अब मिलेन भने अब लाइभ प्रोग्राममा कसरी फलादेश दिने त? एउटा कुरा। अर्को कुरो तपाईँहरूले मात्र होइन, तपाईँ एकजना व्यक्तिले होइन, विदेशमा बस्ने नेपालीहरूले पनि हेरिरहनु भएको छ, फलादेश कस्तो तरिका हुन्छ, के के हुन्छ, केमा समस्या रहेछ, के भन्छ। विभिन्न ज्योतिषी अध्ययन गर्ने मान्छेलाई पनि सजिलो भइरहेको छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ सहज तरिकाले राम्रो होस्, मिलोस् सबै भन्ने कुरा मात्रै हो। नत्र भने तपाईँमा कार्यक्रममा सहभागी बन्नुहुन्छ, नाम राशि नक्षत्र मिलेन, त्यसमा के लेखाएको छ भनिदिनुहोस् भन्ने भनेपछि भनिदिन्छौँ हामी। तर तपाईँले सही कर्मतिर लाग्नुहोस् भन्ने एउटा मार्ग हो, हामीले तपाईँलाई सही बाटो देखाउने हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। Hello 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 hello. यस्तै तपाईँहरूका चिनामा हरेक योगहरू हुन्छ कि चिनामा तपाईँहरूको हरेक योग विधि बनेको हुन्छ। जस्तो एकजना व्यक्तिको कुण्डली अर्को व्यक्तिसँग कहिल्यै पनि मिल्दैन। जसको यसको ज्योतिषीय नियममा जस्तो ट्विन्स जन्म बच्चाहरू कोहीले 3टा जन्माउँछ, कोहीले 5वटा, कोहीले 2टा जन्माउँछ। तपाईँको बच्चा ट्विन्स जन्मियो भने पनि फलादेश फरक हुन्छ। पहिलो जन्मिने मान्छेको लग्नबाट फलादेश हुन्छ भने दोस्रो बच्चाको चौथो स्थानलाई लग्न मान्नुपर्छ। चौथो स्थानको मालिक अब तपाईँको लग्न मानेपछि कहाँ 6, 8, 12 मा गएर बसेको छ कि भन्ने कुरो हुन्छ। त्यसो भएर अब चौथो स्थानको मालिक धन स्थानमा पञ्चम घरमा गयो भने त्यहाँ जुम्लिया ट्विन्स जन्मियो भनेपछि त्यो एकैचोटि जन्मेको एउटा विदेश पुगिहाल्छ। त्यसो भएर तपाईँहरूको के हुन्छ, फलादेश फरक हुन्छ। त्यसो भएर तपाईँहरूले त्यसलाई विचार गर्नुपर्छ। अब दुईजना बिरामी भएर हस्पिटल चेक गराउन जानु भने दुईजनालाई एउटै रोग देखिन्छ र देखिन्न नि त, फरक फरक देखिन सक्छ। कसैलाई टाइफाइड हुन्छ, कसैलाई रुगा हुन्छ, कसैलाई मलेरिया हुन्छ, कसैलाई डिप्रेसन हुन्छ, कसैलाई छाला हुन्छ। हो, त्यसो भएर हामीले के कुरा विचार गर्नुपर्छ भन्दाखेरिमा जन्म साल महिना गते अनुसार ग्रह डिग्रीहरू, कोठाहरू, नक्षत्रहरू, अक्षरहरू फरक हुन्छ। त्यसो भएर आकाशमा सूर्य ग्रह एक सेकेन्डमा कति लाख किलोमिटर कुदेको हुन्छ, त्यहाँबाट तपाईँको पृथ्वीमा तपाईँको कर्म निर्धारण हुन्छ। त्यसो भएर हामीले जीवन्त पृथ्वीमा जन्मिसकेपछि सहज तरिकाले जीवन जिउन सिक्ने मात्रै एउटा मार्ग हो ज्योतिषी अध्ययन। ज्योतिषी अध्ययनबाटै नै यो पृथ्वी ब्रह्माण्ड चलेको छ। अब तपाईँको भोलि तपाईँहरूको के हो, नागपञ्चमी हो, कहाँ थाहा पाउनुभयो? कसले भन्यो साउनको 12 गते नागपञ्चमी छ, नागको पूजा गर्नुपर्छ भनेर? पात्रोमा लेखिएको छ। विश्व गणना गर्दै जाँदा 12 गते साउनको 12 गते नागपञ्चमी पर्यो। अब भोलि नै तपाईँहरू नाग टाँस्नुहुन्छ, नागपञ्चमी मान्नुहुन्छ, तर अघि पछि मान्नुहुन्न। त्यसो भएर यो क्यालेन्डरमा जे जति लेखिएका छन् नि, यी ज्योतिषी अध्ययनबाट भए, आकाशमा ग्रहका गतिबाट। त्यसो भएर यी दसैँ तिहार चाडपर्व पनि पर्छन्, त्यही दसैँ तिहार मनाउँछौँ हामी। त्यसो भएर तर हामीले के छ भने हाम्रो दिन दशा ग्रहलाई विश्वास गर्दैनौँ, तर हामी उता क्यालेन्डरलाई विश्वास गर्छौँ, महिनालाई विश्वास गर्छौँ। आज तपाईँको आइतबार हो, कहाँबाट लेखिएको छ, कहिले लेखिएको छ, क्यालेन्डरमा लेखिएको छ। त्यसो भएर आइतबार हो। अब 2083 सालमा यो भदौको चाहिँ 11 गते आइतबार पर्छ त पर्दैन। त्यसो भएको कारणले यो ज्योतिषीय शास्त्रको अध्ययनमा के हुन्छ भन्दा गणना अनुसारको आकाशको सूर्य गतिले अनुसार चाड पर्व महिना दिन यिनीहरू चाहिँ के हुन्छन् भन्दा गणना हुन्छन्, त्यहाँबाट तपाईँहरूको कर्म निर्धारण हुन्छ। त्यसो भएर विभिन्न देशका नामहरू, जिल्लाका नामहरू, अक्षांश देशान्तर राखिनुपर्ने कारणहरू यसरी बनेको हुन्छ र हामीले त्यसरी बुझ्नुपर्छ, हामीले भन्छौँ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएको कारणले जोसुकै बच्चा जन्मे पनि वृद्ध अवस्थाको मान्छे भए नि ग्रह हुन्छ। जब पृथ्वीमा जन्मिसक्नुभयो, तपाईँ पृथ्वीमा जन्मिसकेपछि ग्रहहरू हुन्छ, चल्न सुरु हुन्छ। त्यसो भएर एउटा कमलको फुल पनि कति सुन्दर कति राम्रो हुन्छ, तर हिलोमै फुल फुल्छ कि हिलोबाटै नै फुल फुल्छ। एउटा सुनखरी हुन्छ, सुनखरी पनि के हुन्छ भन्दा भिरमै मगमगाउँछ। त्यसो भएको कारणले हामी त पृथ्वीमा जन्मिसक्यौँ, हामी पृथ्वीमा जन्मिएपछि हाम्रो जीवन कस्तो बनाउने त भन्ने कुरा आफूमा भर पर्ने हो। भाग्य भन्ने कुरो त भाग्य विधाताले लेखेका कुराहरू हुन्। कुनै ज्योतिषीले भाग्य उदय गराइदिने, कुनै भाग्य उदय खोलिदिने, कुनै माताले खोलिदिने, कुनै व्यक्तिले, कुनै पण्डितले, कुनै धामीले भाग्य उदय गराइदिने भए त म आफै ज्योतिष थिएँ, म आफ्नै कति भाग्य उदय गराउँथेँ, त्यो होइन। तपाईँले यी कर्महरू गर्दै जाँदा दिन दशा ग्रहले तपाईँलाई तपाईँको भाग्य र कर्मको रेखाहरू बनाउने हो कि। त्यसो भएर भाग्य भनेको कहाँ छ भनेर हामी खोज्दै हिँड्छौँ, त्यो होइन। यो जीवन पद्धतिमा कहाँ गएर के होला भन्ने मान्छेको जीवन हो, जीवनशैलीमा। त्यसो भएर विभिन्न व्यक्तिहरूलाई कहीँ गएर केही मिल्नेवाला छैन। शान्ति मिलाउनको लागि त आफ्नै मनमा शान्ति हुनु पर्यो, सबै चिज प्राप्त हुन्छ। अब त्यसो भएर मनमा शान्ति छ सबै शान्ति मिल्छ, मनमा अशान्ति छ सबै अशान्ति हुन्छ। जस्तो हामीले कसैलाई आफ्नै मनमा अशान्ति छ, आफ्नै रिस राग पीर चिन्ता छ भनेपछि अर्कालाई पनि हामी त्यस्तै देख्छौँ। आफू घमण्ड छौँ भने अर्कालाई पनि घमण्डी नै ठान्छौँ, त्यो होइन। किन भन्दाखेरिमा यो जीवन पद्धतिमा पहेँला लुगा लाउँदैमा, टिको लाउँदैमा गुरु बन्ने पनि होइन। काला लुगा लाउने मान्छे गुरु नै होइन भन्नु पनि मिल्दैन। त्यसो भएर के हुन्छन् भन्दा आफआफ्ना कर्म, आफआफ्ना दिन दशाहरू हुन्छ, आफ्नो दिन दशाले आफूलाई कहाँ पुर्याउने, के गर्ने र के बनाउने भन्ने कर्मको खेल हो कि। त्यसो भएर आफ्नो जीवन समय भनेको भूत, वर्तमान र भविष्य भन्छ, तीनवटा समय छन्। यो तीनवटा समयलाई बुझ्नुपर्छ। अब यी तीनवटा समयमा हामी विभिन्न समय पद्धति अनुसारको वर्ष, महिना, तिथि, मितिहरू हुन्छ। त्यसै बिचमा हामी मलमास हुन्छन्, अधिक मास हुन्छन्, छे मास हुन्छन्, शुक्र बृहस्पति अस्त हुन्छन् र यी ग्रहहरू कस्तो समयमा हामीले के गर्ने के नगर्ने भनेर विभिन्न शास्त्रमा लेखिएको छ, त्यसलाई तपाईहरूले मान्ने। तर ज्योतिषी अध्ययनमा आफ्नो दिनदशा ग्रहलाई नमान्ने भएको कारणले मान्छेले जीवनमा दुःख पाइन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार गुरु,
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
म मेरो श्रीमानको बारेमा।
ल श्रीमानको जन्ममिति भन्नु पर्यो हजुर।
2044 मङ्सिर 1 गते
हजुर, 8 महिना 1 गते, समय,
बेलुका 5:31
जन्म जिल्ला?
पर्वत।
जन्म जिल्ला पर्वत। अनि
यो रोजगार, पेसा, भविष्य।
ए सब हुन्छ हजुर, तपाईँले सोध्नै पर्दैन। तपाईँको सरको मङ्गलबारको जन्म हो,
हजुर मङ्गलबार।
कन्या राशि हेर्नुहुन्छ।
हजुर।
सरकारी जागिर त छैन त हजुर, सरकारी जागिर हुँदैन, अस्थायी जागिर हुन्छ, विदेश जान पर्छ भन्छ, क्यार्नु आहा।
हजुर विदेश जानुभएको त्यो कम्पनीमा घरिघरि सरेको सरै छ, त्यहाँ कस्तो हुन्छ भनेर।
कम्पनी सरेको सरै गर्ने, साथीभाइसँग कुराकानी नमिल्ने, पैसा सेभिङ नहुने, छोराको सङ्ख्या कति छ, एउटै छन् कि के हो?
हजुर।
छोरा कति छन् तपाईँको?
छोरा कति हुन्छन् हेर्दिनँ मैले।
तपाईँको यहाँ ग्रहले त यो उहाँको ग्रहले त एउटै बना, छोरीको सङ्ख्या बढी भनौँ के भएछ, अलि गाह्रो हुन्छ त।
एउटा छ छोरा, एउटी छोरी छन्, हो तिनीहरू कस्ता हुन्छन् त्यो सबै हेरिदिनु त राम्रो छ।
तपाईँको श्रीमानको हेरेर तपाईँको देखिने भइदिए र तपाईँका छोराछोरीको देखिने भइदिए यो संसारमा किन सबैको हेर्नु पर्थ्यो हजुर है?
उहाँकोबाट कस्तो छ भनेर।
उहाँकोबाट त सन्तानबाट धोका पाइन्छ, एउटै छोरा हुने अनि छोराछोरी श्रीमतीबाट टाढा बस्ने। अनि कुन देश हुनुहुन्छ अहिले?
हजुर
कुन देश हुनुहुन्छ?
दुबई हुनुहुन्छ।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2044 साल 8 महिना 1 गते मङ्गलबार परेको छ। हस्ता नक्षत्र दोस्रो चरण पेटचिरो सबाट नाम उठेको छ। हस्ता नक्षत्र दोस्रो चरण पेटचिरो सबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। अब स भनेको पेटचिरो सबाट नाम आउँछ, फेरि तपाईँ कुम्भ राशि होइन। लग्न स्थान, दोस्रो स्थान, तेर्सो स्थानमा कुनै पनि ग्रह छैन। चौथो स्थानमा केतु छ। चौथो स्थानमा केतु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रमा मनुष्यो जात सूर्य चक्षु अजायते, धन कमाउनै दिँदैन, कमाए पनि खर्च भएको भई सेभिङ हुनै दिन्न। केतु र चन्द्रमा चन्द्रग्रहणले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ भविष्यमा भनेको छ। चौथो स्थान केतु, दशौँ स्थानमा राहुले नागयोग पऱ्यो। नागयोगले जति नै मिहिनेत गरे पनि अल्पै अङ्क आउँछ, रात दिन मिहिनेत गरे पनि प्रगति हुन दिँदैन भनेको छ। चौथो स्थान केतु, दशौँ स्थानको राहुले पूर्ण कालसर्पयोग छ। पूर्ण कालसर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन जति शक्तिशाली बनाउँछ, कहिलेकाहीँ वनवास पनि गराउँछ भनेको छ। पञ्चम स्थान बुध र मङ्गल राष्ट्रपति योग छ। राष्ट्रपति योगले अल्प सन्तति, छोराको सङ्ख्या एउटै हुन्छ भनेको छ। पञ्चम स्थान बुध र मङ्गल राष्ट्रपति योगले पति सुख मिल्दैन, श्रीमतीबाट टाढा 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 बसिरहनुपर्छ जिन्दगीमा भनेको छ। पञ्चम स्थान मङ्गलले भविष्यमा पुत्रबाट पनि अलि धोका पाइन्छ भविष्यमा भनेको छ। छैटौँ स्थानमा सूर्य र शनि सूर्य ग्रहण छ। सूर्य ग्रहणले विदेशी नागरिक भइन्छ। छैटौँ स्थानमा सूर्यले सरकारी जागिर दिन्छ, तर पेन्सिङ पाक्न दिँदैन, बिचमै छोड्नुपर्ने अथवा 20 वर्ष 21 वर्ष पुर्याएपछि छोड्ने हिँड्ने भन्छ। शनि र शुक्र लक्ष्मी योग छ, महँगो गाडी पनि चढिन्छ भनेको छ। सूर्य र शुक्रले जन्म दिने पिताको माताको छिटो समस्या आउँछ भनेको छ। पैतृक सम्पत्तिमा विवाद आउँछ। सप्तम अष्टम नवममा कुनै गर्छन्। दशौँ स्थानमा बृहस्पति छ। दशौँ स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ, प्रधानमन्त्री राष्ट्रपतिको सल्लाहकार बनाउँछ। राहु र बृहस्पति गुरु चण्डाल जस्तो, गुरु चण्डालले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाने। 11औँ 12मा कुनै पनि गर्छ। अब तपाईँको मान्छेको जीवनमा अथाह धन सम्पत्ति कमाउने कुण्डली, अब यो कालसर्पयोगको शान्ति गर्नुभएको छैन होला, राहु र बृहस्पति गुरु चण्डाल भनेको शान्ति गर्नुभएको छैन होला। अब 44 सालले अहिले तपाईँको मान्छे 6 वर्ष 36 37 38 वर्षको हुनुभयो।
हैन। अब 38 वर्षमा के ग्रह चलेको छ त तपाईँको मान्छेलाई भन्दाखेरिमा टाइम टिपेर राख्नु होला। 36 वर्षदेखि 45 वर्षको समय भनेको भयङ्कर नराम्रो, चोट पटक, दुर्घटना, जन्म दिने माता पिता, सर्जरी, अपरेसन, आफन्त मान्छे कसैको स्वास्थ्यमा समस्या आउने, कम्पनी चेन्ज हुने, फ्याक्ट्री चेन्ज हुने, तनावै तनाव हुने, अर्को देश जान मन लाग्ने, बिरामी हुने, कहिलेकाहीँ चोट लाग्ने सङ्कटा ग्रह चलेको छ। सङ्कटौ महासङ्कटौ गृहत्यागम सर्पवासम भन्छ। माता पितालाई, सासू ससुरालाई कसलाई हानि नोक्सानी पुर्याउँछ हेर्नु होला है, के गरिसक्यो। 36 वर्षदेखि 44 वर्षमा भयङ्कर नराम्रो ग्रह चलेको छ। यो नराम्रो ग्रह चल्यो, अब विदेश गएर बस्यो भने दोष त मेट्छ, तर यो कालसर्पयोगले आफ्नै नसा हड्डी च्यापिने समस्या आउने, कम्पनी साथीभाइहरूसँग कुरो नमिल्ने, काहीँ लगानी कोहीले पैसा लगायो भने खाने, बहुत तनावको ग्रह चलिरहेछ। राहु ग्रह चलेको छ। राहु केतु, माता स्थानको राहु, पिता स्थानको केतु भने जन्म दिने माता पिता पर्ने, जेठो बुवा हजुरबा आफन्त कोही मान्छेलाई गुमाउनु पनि पर्छ भनेको छ। नराम्रो ग्रह चलिरहेछ। अब नराम्रो ग्रह चलेको छ भनेर ज्योतिषले भन्यो, त्यो डराएर चाहिँ रिसाउनु पर्दैन। यो कालसर्पयोगको नौ ग्रहको शान्ति गर्नुभएको भने राहु र केतुको शान्ति गर्नुहोस्, मृत्युञ्जयको पाठ गर्नुहोस्, केही पनि हुँदैन, कामहरू फटाफट भन्छन्। अब उस्तै ज्योतिष कहाँ दिनु गएर हेराउनु भने त तपाईँलाई तनाव र पिर र चिन्ताले पुर्याउँछ कि, त्यसो भएर त्यो आत्तिनु पर्दैन। नौ ग्रहको शान्ति गर्नु भने राहु केतुको गर्नुहोस्, गर्नु भएको छैन नौ ग्रहको शान्ति गरिदिनुहोस्, एकदम राम्रो हुन्छ। अब के हुन्छ भन्दाखेरि मान्छे बिरामी भइयो भनेपछि आत्तिने हो, बिरामी नभएपछि आत्तिन्छ त? आत्तिँदैन। चोट लागेको घाउभन्दा मनको घाउको पीडा बढी हुन्छ अरे कि। त्यसो भएर तपाईँहरूले हेराउनु भयो भने कुनै ज्योतिषले तपाईँलाई चोट लागेको घाउभन्दा मनको घाउ बढी दुखाइदिन्छन्। त्यसो भएर चिन्ता लिने होइन, चिन्ता लिनु आवश्यक छैन। तपाईँलाई केही रोग लाग्यो भनेपछि चिन्ता नलिनुहोस्, औषधि खानुहोस्, कर्म गर्नुहोस्, ए मलाई ठिक हुन्छ केही हुन्न भन्नुहोस्, म लामै बाँच्छु भन्नुहोस्, केही पनि फरक परेन, बाँच्नुहुन्छ। अब रोग लाग्यो केही चिन्ता पिर लिनुभयो भनेपछि त्यो त आधा त रोगले खान्छ भने आधा तपाईँ आफै चिन्ताले खानुहुन्छ, अनि त्यहाँबाट कहाँ हुन्छ, त्यस्तो मान्ने होइन। अब यी जस्तो कोही बच्चालाई चाहिँ 18 वर्षदेखि 26 वर्षमा राहु चल्यो भनेपछि उसले पिर चिन्ता मानेर होला त, उसले पढ्नै नजाने, घरबाटै ननिक्लिने, घरभित्रै बसेर होला त, काम त गर्नु पर्यो, पढ्न पर्यो, जागिर खान पर्यो, विदेश स्वदेश गर्न पर्यो, तर के छ त कर्म गर्नु पर्यो। जस्तो हामीले उदाहरण मानौँ, जस्तो कुनै ठाउँ आन्दोलन हुन्छ, कुनै ठाउँ प्लेन दुर्घटना हुन्छ, बाइक गाडी दुर्घटना हुन्छ, त्यही एउटै बाइक एउटै प्लेनमा एक दुईजनालाई हानि नोक्सानी पुर्याउँछ, अरूलाई केही पनि हुन्न। त्यसो भएर ग्रह दशाहरू त के हुन्छन् भन्दा जसको दिन दशा उसलाई ट्याप्प हो कि, त्यसो भएको कारणले त्यो आत्तिनु पर्दैन, शान्ति स्वस्ति गरे भविष्य सफल हुन्छ। अब चिनामा तपाईँहरूका के हुन्छन् भन्दाखेरिमा हामी पढेका पनि छौँ, लेखेका पनि छौँ, जानेका पनि छौँ, बुझेका पनि छौँ। हामी आफै कानुन विशेषज्ञ पनि हौँ। मानव जीवनमा कोही हुन्छ नि कानुन विशेषज्ञ। अब आफूले कानुनले कुनै गल्ती काम गर्दा गर्दै यो हुन्छ भन्ने कुरो थाहा छ उसलाई, तर त्यो मान्छेले त्यो काम गर्छ र त्यो मान्छे कानुनको फन्दामा पर्छ। किन? उसलाई मेरो चिनामा यस्तो योग छ म पर्छु भन्ने कुरो थाहा पाइदिएको भए उसले गर्थ्यो र गर्थेन नि। उसलाई थाहा नै नपाइकन हुन्छ, चिनामा छ अनि गर्छ अनि बन्छ। त्यसो भएर हामीले हाम्रो जीवन कस्तो हुन्छ भन्ने कुरा खेल हुन्छ कि। यस्तै भन्दा दर्शकन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शकन हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय।
सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत भयो। हेलो, यसै हजुरहरूकै चिनाको कुण्डलीमा सन्तान जन्मिसकेपछि सबैको इच्छा आकाङ्क्षा सन्तानले राम्रै कर्म गरोस् भन्ने सिद्धान्त हुन्छ। तर सन्तानलाई राम्रो कर्म सिकाउँदा सिकाउँदै र कर्म सिकाउँदा सिकाउँदै बनाउँदा बनाउँदै पनि बिग्रिन पुग्छ र त्यो बिग्रिन पुगिसकेपछि त्यो ग्रहले उसलाई के हुन्छ, बिगार्ने र सपार्ने भन्ने कुरो हुन्छ कि। जस्तो यो अरिष्ट योगहरू हुन्छ, आफ्नो जन्मदिने मातापिताले भनेको मान्नै नमान्ने कुनै सन्तान हुन्छ भने उसलाई अरिष्ट योग परेको हुन्छ। त्यस्ता अरिष्ट योगहरूले आफ्नो जन्मदिने मातापितालाई हानि नोक्सानी पुर्याउने, मातापिताले भनेको नमान्ने त्यस्तो अरिष्ट योगहरू हुन्छ आफ्नो मातापितासँग वैचारिक द्वन्द्व। जस्तो चिनाको कुण्डलीमा तपाईहरूलाई यी राजयोगहरू हुन्छन्, यी विभिन्न प्रकारका राजयोगले तपाईहरूलाई शुभ अशुभ फलहरू दिने बनाउने योगहरू हुन्छ। राजयोग हुँदैमा सबै राजा हुने होइन कि, त्यो कर्म गर्दै जाँदा सफल बन्ने, व्यापार गरे राम्रो हुने, राजनीतिमा लागि नेता बन्ने, जागिर खाए पद प्रतिष्ठा प्राप्त गर्ने, सुखी सम्पन्न हुने, घर जग्गा जमिन सम्पत्ति जोड्नेलाई राजयोग भन्छ। अब सबैको राजयोगमा सबै राजा हुने होइन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरुजी नमस्कार।
नमस्कार हजुर, भन्नुहोस्।
मेरो यहाँ बुहारीको बारेमा टिपाउनु लाग्यो।
हजुरको बुहारी अनि छोराको बुहारी हुन् कि भाइको बुहारी हुन्?
छोरा बुहारी।
लौ त बुहारीको जन्ममिति भन्नुहोस् त।
2057 साल।
हजुर
1 महिना 11 गते।
हजुर।
अनि साँझको 6:15 गएपछि।
जन्म जिल्ला कहाँ होला?
काभ्रे।
अब 2057 साल 1 महिना 11 गते बेलुका 6:15, जन्म जिल्ला काभ्रे। के बारको जन्म होला?
बार चाहिँ खोइ।
के राशि हेर्नुहुन्छ होला?
राशि धनु।
ल धनु राशि हेर्ने, आइतबारको जन्म आउँछ होइन?
आइतबार हो? हो रे।
अनि उहाँको अलिकति बुढासँग खटपट हुने भन्छ त के छ?
खोइ अब के छ, देख्दा त ठिकै नै छ, हेर्नु न के कसो छ, राम्ररी हेरिदिनुहोस् न।
अब 21 वर्षभन्दा उता 22-23 मा भर्खर बिहा गर्नुभएको भने एकदम राम्रो हुन्छ भन्छ। कति वर्ष भयो बिहा गरेको?
बिहे गरेको 3 वर्ष पुग्यो।
3 वर्ष पुग्यो भनेपछि 23, 24, 25 राम्रो छ त। घर जग्गा जमिन जोड्ने, अस्थायी जागिर खाने, अनि अहिले त राम्रो गरेर चल्या त के गर्दै हुनुहुन्छ? बुढाबुढी एकै ठाउँ हुने भन्छ त।
एकै ठाउँ छन् छन त।
अनि अलिकति नागयोग परेको रहेछ, अनि अलि सन्तान ढिलो हुन्छ भन्छ, के भयो सन्तान भएको छन् कि नै?
सन्तान त अहिले भर्खर सुरु छ।
लौ राम्रो गरेर चल्या, सन्तान हुने योग छ, राम्रो सरको जागिर छ।
हजुर।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2057 साल 1 महिना 11 गते आइतबार परेको छ। मूल नक्षत्र दोस्रो चरण योबाट नाम उठेको छ। मूल नक्षत्र दोस्रो चरण योबाट नाम उठेको छ। राशिमा धनु राशि छ। यो मूल नक्षत्रको शान्ति गर्नुहोला। यदि जन्मिँदै मातापिताले 11 दिनका दिन 27 दिनका दिन गण्डमूल शान्ति गरेका हुन् भने केही असर गर्दैन, नत्र भने जन्मदिनै माताको केही स्वास्थ्यमा समस्या ल्याउँछ भनेको छ, अथवा सासूको। लग्न स्थान दोस्रो स्थान कुनै गर्छन्, तेर्सो स्थानमा चन्द्रमा छ। तेर्सो स्थानको चन्द्रमाले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ, मान्छे ज्ञानी ध्यानी हुन्छ, सबैले मन पराउँछन् भनेको छ। इष्टमित्र बन्धुबान्धवसँग सुमधुर सम्बन्ध रहन्छ, राम्रै रहन्छ भनेको छ। चौथो स्थानमा केतु, दशौं स्थानमा राहु छ। आंशिक नागयोग छ। आंशिक नागयोगले विदेश गएर बसे विदेशी नागरिक हुन्छ, पढ्दै गए डाक्टर हुन्छ, जागिर खाए उच्च अधिकारी हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ। चौथो स्थानको केतु दशौं स्थानको राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन। 11 12 ब्याचलर पढ्दा पढ्दै पढाइ ब्रेक हुनु, पढाइ डिस्टर्ब गर्छ भनेको छ। चौथो स्थान केतु दशौं स्थानको राहुले धन सम्पत्ति टिक्न दिँदैन, धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। पञ्चममा कुनै गर्छैन। छैटौँ स्थानमा बुध र शुक्र छ, सिनेमाको मालिक भनिएको छ। अचानक धन प्राप्ति हुन्छ, डिबी चिट्टा लटरी पनि पर्न सक्छ। यस्ता मान्छेलाई भविष्यमा विदेशको यात्रा हुन्छ भनेको छ। सप्तम स्थानमा सूर्य, बृहस्पति, शनि, मङ्गल छ। चारवटा ग्रह छन्, कुलदीपक कुलको राजा हुन्छ भनेको छ। सप्तम स्थानमा सूर्य उच्चको छ, सरकारी जागिर खाने। सूर्य र बृहस्पतिले डेन्टिस्ट र डाक्टर बनाउँछ। बुध शनि र सूर्यले नर्स बनाउँछ। शनि र मङ्गल महाअग्नियोग छ, सामूहिक चोटपटक दुर्घटना। शनि र बृहस्पति विवादित योग हुन्छ, जे काम गरे पनि जस पाइँदैन भनेको छ। शनि र बृहस्पति विवादित योग, शनि र मङ्गल महाअग्नि, सामूहिक चोटपटक दुर्घटना हुन्छ, हाइटबाट दुर्घटना गराउँछ, घरको छतबाट, बाइकबाट, गाडीबाट, प्लेनमा भनेको छ। त्यसो भएर यो शनि यी 9 ग्रहको शान्ति गर्नुहोस्। सप्तम स्थानमा सूर्य बस्यो भने श्रीमानलाई विदेशतिर धकेल्न खोज्छ भनेको छ। अष्टम नवममा कुनै गर्छैन। दशम स्थानमा राहु छ। दशम स्थानको राहुले कर्कट राशिमा बसेको राहुले धन दिन्छ, कोइला जन्ने विद्युत पराधीनको जागिर हुन्छ अथवा व्यापार गर्दा राम्रो भनेको छ। 11मा 12मा कुनै पनि ग्रह छैन। अब तपाईँको बुहारीको 21 वर्षसम्म नराम्रो ग्रह चलेको थियो। अहिले मङ्गला पिङ्गला धान्य ग्रह चलेको छ। धनधान्य बहुरत्न लाग, घर बनाउनु, जग्गा किन्नु, जागिर खानु, बिहा गर्नु, प्रेग्नेन्स हुनु भन्छ, बच्चा जन्माउने हुनु भनिएको छ। बृहस्पति ग्रह चलेको छ, राम्रो छ। अब अहिले उहाँको चिनाव कुण्डली हेर्दाखेरि त पुत्रै जन्म भन्नु, बृहस्पति ग्रह चलो सप्तम स्थानको। अब उहाँको सरको के चलेको छ? सरको अब चाहिँ चन्द्रमा चलेर छोरी जन्मिने, बुध ग्रह चलेर छोरी जन्मिने यो कुरा छ कि। तर उहाँको चिनाव कुण्डलीले अब 23-24मा बिहा गर्नुभएको भने धनधान्य बहुरत्न लाभ भन्छ, जागिरे केटो प्राप्त गर्ने भन्छ। जागिरे भनेको अब अस्थायी छ कि थाहै छ कि के गर्नुभएको छ कि व्यापारी हुनुहुन्छ कि है। त्यसो भएर राम्रो समयमा बिहा गर्नुभएको छ, राम्रै हुन्छ। नागयोग परेको छ, 9 ग्रहको शान्ति गर्नुहोला। यो 9 ग्रहको शान्ति गरेन भने भविष्यमा सर्जरी अपरेसन हुने, नसा च्यापिने, भविष्यमा वृद्ध अवस्थामा चस्मा लाउनु पर्ने, टाउको दुख्ने, प्यारालाइज हुने, यो समस्या भविष्यमा बन्छ। अब 9 ग्रहको शान्ति गर्ने हो भने केही त्यस्तो समस्या आउँदैन भनेको छ। यो चिनाव कुण्डलीमा विदेश जाने योग परिरहेछ। यो भविष्यमा डिबी चिट्टा लटरी पर्छ, छोराछोरी श्रीमती बुढाबाट अथवा कोहीबाट यो विदेश गएर बस्ने कुण्डली हो। अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान जाने कुण्डली हो भनेको छ। तर भविष्यमा हुन्छ यो, तर कोबाट हुन्छ, कसरी हुन्छ, कहिले हुन्छ भन्ने कुरो र तपाईँको उहाँको हुन्छ 32 वर्ष, 42 वर्ष, 48 वर्षमा विदेशी नागरिक हुनुहुन्छ, तर त्यहाँभन्दा अगाडि हुनुहुन्न। लेखेर राख्नु होला, यो सुनिश्चित विदेशी नागरिक हुने कुण्डली हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो। यस्तै विभिन्न समय पद्धतिमा एउटा यो चक्र हो, जीवन चक्र पृथ्वीमा चल्छ। जस्तो हामीले एउटा जीवन चक्रको बारेमा बुझौँ, अहिले बर्खा सिजन छ, कति ठाउँ पानी आएको छ, कति ठाउँ पानी आएको छैन। यो पानी पृथ्वीमा पर्छ, पृथ्वीमा पानी परेर समुद्रमा जान्छ, समुद्रबाट बाफ बन्छ, फेरि ब्रह्माण्डमा आकाशमा जान्छ, बादल बन्छ, फेरि पृथ्वीमा पर्छ होइन। यो चक्र परापूर्वक सत्ययुगदेखि अहिलेसम्म चलिरहेछ। कलियुगमा परात्मासम्म भनेको कति हजारौँ लाखौँ करोडौँ अरबौँ परात्मा भनेको पद्म नील दश नील अरबौँ वर्षसम्म चल्छ। र यो पृथ्वीमा परिरहेको पानी त एउटा जमेर समुद्र भरिएर पृथ्वी डुब्नुपर्ने हो, जलमग्न हुनुपर्ने हो, खोइ डुब्दैन। यो के चाहिँ एउटा चक्र छ।
त्यस्तै हामी पृथ्वीमा जन्म्यौँ, हामी पृथ्वीमा जन्मिसकेपछि फेरि मर्ने, पुनर्जन्म हुने नहुने, पुनर्जन्ममा फेरि अरू भाग लिने, अरू भोग्ने हो कि। त्यसो भएर यो हाम्रो चक्र हो। यो चक्र एउटा साइकलको पाङ्रा घुमे जस्तै घुमिरहेको छ। त्यसो भएर हामीले त्यसलाई बुझ्नुपर्छ। हामी पृथ्वीमा जन्मिसकेपछि मानव जीवन हो। मानव जीवनमा यो मानव जीवनले धेरै विचित्रका अनौठका नयाँ नयाँ खोज अनुसन्धान पनि गर्छ, नयाँ नयाँ कृतिमानी काम पनि यही मानवले गर्छ। तर मानवले नै मानवलाई विनाश बनाउने औषधि उत्पादन गरेको छ, मानवले मानवलाई नै विनाश गर्ने हात हतियारहरू उत्पादन गरेको छ, मानिसले नै मानिसलाई सिद्ध्याउने औषधि तयार गरेको छ। त्यसो भएर हामी पृथ्वी घुम्छ भनेर पढ्छौँ र यो मानव जति शक्तिशाली पृथ्वीमा केही चिज प्राणीहरू छैन, तर मानव भनेको चेतनशील प्राणी छ, पृथ्वीमा शक्तिशाली मानव छ। र मानवलाई पृथ्वीमा के चाहिन्छ भनेर तपाईँ सोध्नुभयो भने यो पृथ्वीमा अटाउने जति सबै चिज चाहिन्छ। पृथ्वीमा मानवले तपाईँलाई कति पैसा चाहिन्छ भनेपछि मलाई 10 करोड, तपाईँलाई 10 करोड दिनुहोस्, तपाईँलाई पुग्दैन, 20 करोड चाहिन्छ। यो जीवन पृथ्वीमा मानिसलाई केही चिजले पनि पुग्ने छैन, पुगेको पनि होइन। र हामीले त के भने पुर्याउन सिक्नुपर्छ, पुर्याउन सिकिएन भने गाह्रो हुन्छ। अब जस्तो तपाईँ धनी मान्छे ठुलो महँगो गाडीमा चढ्यो भने तपाईँलाई पनि रहर लाग्छ भने तपाईँसँग छैन त के गर्ने? आफूसँग जे जस्तो छ त्यसलाई सदुपयोग गर्ने। अब कोही महल दरबारमा बसेको छ भने तपाईँ महल दरबारमा बसेको चाहना राखेर होला त हुँदैन, तर तपाईँले कर्म गर्नु भने भन्न पनि सकियो। त्यसो भएर हामीले भन्छौँ यो जीवन एउटा चक्र हो। त्यसो भएर हामी पृथ्वीमा जन्मिँदाखेरि हामीले केही चिज लिएर आएको पनि होइन, जाँदाखेरि केही चिज लिएर जाने पनि होइन। सबै चिज हिजो बिहानै अरूका थिए, आज तपाईँको भए, तर भोलि बिहान अरूको हुन्छ। अरू भनेको कसको? तपाईँको बुवाको थियो तपाईँको भयो, भोलि बिहान तपाईँको छोराको हुन्छ। नियम पद्धति कस्तो छ हेर्नुहोस् न, तपाईँको बाजे बुवाको भयो तपाईँको नाममा आयो, तपाईँको नामबाट छोराको नाममा, छोराको नामबाट नातिको नाममा सर्दै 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 यो प्रक्रिया पनि जाने। त्यसो भएर यी पृथ्वीमा भएका चिजवस्तु हिजो कसैका थिए, आज तपाईँको हाम्रो छन्, भोलि अरूको हुन्छन्। त्यसो भएर पृथ्वीमा जन्मेपछि मृत्यु सुनिश्चित छ। हामी पृथ्वीमा जन्म भइसक्यो भने हामीले मृत्युलाई कुरिरहेका छौँ। अब हामीले मृत्युलाई त कुरेका छौँ, तर कसैले राम्रो काम गरेर कुर्ने, कसैले नराम्रो काम गरेर कुर्ने भइरहेको छ। त्यो भएर हामीले त सबैभन्दा राम्रो काम गर्नतिर लाग्नुपर्छ। अब राम्रो काम गर्ने हो भने के हुन्छ? नाम पनि हुन्छ, दाम पनि हुन्छ, इज्जत मान प्रतिष्ठा हुन्छ, सबैको मान्छे के होइन्छ भन्दाखेरिमा परोपकारी भनिन्छ सबैको। अब नराम्रा काम गरियो भने के हुन्छ भने कसैले घृणित गर्छन्, कसैले अपहेलित गर्छन्, कसैले मान सम्मानमा आघात पुर्याइदिन्छन्, त्यो हुन्छ। हामीले स्वर्ग भनेर मरिसकेपछि स्वर्ग र बाँचुन्जेल नर्क होइन। स्वर्ग र नर्क प्राप्त गर्ने भनेको तपाईँको हातमा छ। अब तपाईँको चिनाको कुण्डलीमा राम्रा योगहरू छन्, तपाईँले राम्रो असल काम गर्नुहुन्छ, तपाईँलाई मान सम्मान सत्कार गरिन्छ भनेपछि तपाईँको स्वर्ग त्यही नै हो। र तपाईँले देश राष्ट्र व्यक्ति विशेषमा आघात पुर्याउनुहुन्छ, विश्वासघात गर्नुहुन्छ, कसैलाई हानि नोक्सानी पुर्याइदिनुहुन्छ, भ्रष्टाचार गर्नुहुन्छ, तपाईँ मुद्दा मामलो जेल नेल गएर बस्नुहुन्छ, तपाईँको नर्क त्यही होइन। स्वर्ग त तपाईँसँगै छ, नर्क पनि तपाईँसँग छ। त्यसो भएको कारणले के हुन्छ, नर्क र स्वर्ग त तपाईँ हामीले देखिरहेछौँ नि, त्यसलाई भनिन्छ स्वर्ग र नर्क। हामीले राम्रो काम गरौँ, असल बनाउँ भने यही नै स्वर्ग, नराम्रो विकृति विसङ्गति गरौँ नर्क यही। त्यसो भएर जाली र फटाहा मान्छेहरूले के हुन्छन्, स्वर्ग र नर्क भन्ने के हो थाहा पाउँदैन। भोलि जेत्त होला भन्छन् कि आज खाएपछि भोलि जेत्त होला भन्छ। हो, त्यसो भएर स्वर्ग र नर्क तपाईँ हामीसँगै तपाईँकै हातमा छ, न मसँग छ, न तपाईँसँग छ, न कसैसँग छ, आफ्नो बुद्धि विवेक र आफ्नो कर्मसँग छ। स्वर्ग प्राप्त गर्नको लागि अरबौँ खरबौँ दान दिएर स्वर्ग प्राप्त गर्ने पनि होइन, र दानै पुण्य नगरेर स्वर्ग प्राप्त गर्ने पनि होइन। त्यसो भएर हामीले भन्छौँ आफ्नो इच्छा, कर्म, उद्देश्य, योग्यता अनुसारको कर्म हुन्छ कि। अब तपाईँ 11 12 पनि पढ्नु भएको छैन, अब डिग्री पढाउँछु भनेर हुन्छ र हुँदैन नि। योग्यता अनुसारको कर्म, इच्छा अनुसारको, गच्छे अनुसारको दान र पुण्य भन्नुहुन्छ भगवान्ले। भगवान विष्णुले इच्छा अनुसारको दान र पुण्य गर्ने, कर्म अनुसारको फल अनुसार। यो उदाहरण त यसरी बुझ्नु पर्यो कि जस्तो एउटा बोटमा अब 1 कुइन्टल फलेको छ, त्यसमा 10 कुइन्टल फल्यो भने के हुन्छ, बोटै भाँचिन्छ कि, धान्न सक्दैन। त्यसो भएर यो पृथ्वीमा हामी जन्मिसक्यौँ भने हामीले आफ्नो घाँटी हेरेर हाड निलेनौँ भनेपछि अड्किन्छ, अप्ठ्यारो हुन्छ। अब पाचन प्रक्रियामा समस्या हुन्छ, धेरै खाना खाइयो भने के हुन्छ, पखाला चल्छ, पेट ढाडिन्छ, औषधि खानुपर्छ, बिरामी होइन्छ। त्यसै भएर हामी पृथ्वीमा जन्मेर हामी विभिन्न कर्म गर्ने व्यक्तिहरूले के गरेर हो त त्यो भन्दाखेरि धेरै खाएर, त्यो आफ्नो शरीर आफ्नो वेटभन्दा बढी। उदाहरण त हामीले यसरी बुझ्नुपर्छ कि जस्तो 50 किलोको भारी बोकेर हिँड्ने मान्छेलाई 1.5 क्विन्टल बोकाइदिएर त्यो सक्छ त सक्दैन नि। त्यस्तै हामी पृथ्वीमा त जन्म्यौँ, पृथ्वीमा कर्म गर्दै जाँदा सम्बन्धित ठाउँमा राम्रो ठाउँमा पुग्यौँ, तर हामीले के गर्यौँ त भन्दाखेरिमा आफ्नो कर्म, इच्छा, गच्छे र आफ्नो भाग र भोगभन्दा बढी गऱ्यौँ कि। बढी गरेपछि के भयो त, दुष्ट कार्य भयो, त्यसले इज्जत मान प्रतिष्ठामा दाग दियो। त्यसरी हामीले पृथ्वीमा जन्मिसकेपछि कसैलाई दोष लगाउनु र कसैलाई दोषारोपण गर्नु उपयुक्त होइन। फलानाले मलाई यस्तो गरिदियो, फलानाले यो भयो ऊ भयो भने अब मेरो कर्ममा छ हुन आयो भन्नु पऱ्यो। म ज्योतिष हुँ, मलाई मुद्दा मामला आयो भने के गर्ने त, अरू मान्छेले त मुद्दा मामला हाल्ने मान्छेलाई गाली गरेर भयो त भएन नि। मेरो चिनामा थियो, मेरो कर्ममा थियो, आयो भन्नु पऱ्यो कि। अब आफ्नो हातखुट्टा टुटफुट भयो, बाइक गाडी एक्सिडेन्ट भयो भने त बाइक बनाउने मान्छेलाई दोष दिएर भयो त भएन नि। उसले त अनि बाइक किनेस्, यो बाइक किनेर चलाएस्, दुर्घटना भएस् भनेर बेच्या हो र होइन, बनाएको हो र होइन नि। हो त्यसो भएर हामीले यो पृथ्वीमा जति जान्छ आफूले आफ्नो समय र दिन नबुझेर बिग्रिरहेछौँ कि। समय र दिन नबुझ्ने, अब खान मन लाग्यो भने जे पनि खाइदिने, त्यसो भएर यो समय पद्धतिलाई नचिनेर मान्छे बिग्रिन्छ। अब जो सुकै पनि हामीले आफ्नो समय चिनिएन भने अलि हामीलाई अप्ठ्यारो बनाउने मात्रै हो। त्यो चाहे ज्योतिष हुनुहोस्, चाहे नेता हुनुहोस्, चाहे डाक्टर हुनुहोस्, चाहे व्यापारी हुनुहोस्, चाहे जोसुकै भए पनि आफ्नो समयले त्यसलाई दिन दशा ग्रहहरू आउँछ कि त्यो दिन दशा ग्रहले मान्छेलाई शुभ र अशुभ फल दिन्छ। त्यसो भएर यो बुझ्नु अति नै जरुरी छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दशमी वृन्दमा अष्ट चिरञ्जीवीले दीर्घायु सुस्वास्थ्य प्रदान गरौँ भन्दै म यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँ पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिम फोन गरेर जानकारी लिन सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट, स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै कार्यक्रमबाट बिदा लिन्छु। नमस्कार, धन्यवाद।